जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल नयन पौडेल उपस्थित भएको छु। आज म हजुरलाई विशेष गरेर 12 राशिहरूमध्ये पहिलो राशि मेष राशि हुने जति पनि व्यक्तिहरू हुनुहुन्छ या चाहिँ मेष लगनमा जन्म जतिले लिनुभएको छ उहाँहरूको जो हजुरको दाम्पत्य जीवनमा पर्नुहुन्छ उहाँको अक्षर नामको पहिलो अक्षर कुनबाट आउँछ या चाहिँ हजुरको प्रेम सम्बन्धमा रहिरहनु भएको छ भने चाहिँ हजुरको प्रेम सम्बन्धमा आउने व्यक्तिको नामको पहिलो अक्षरको नाम के रहन्छ भन्ने कुरा चाहिँ म आज यस भिडियो माध्यमबाट बताउने छु। यदि मेरो भिडियोमा पहिलोपल्ट आउनुभएको छ भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। कहाँबाट हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, आफू बसेको देश विदेश र आफू बसेको यदि नेपालमै बस्नुभएको छ भने जिल्ला कुन जिल्लामा बस्दै हुनुहुन्छ त्यहाँको कमेन्ट गर्नुहोला। र हजुरहरूलाई कुनै पनि ज्योतिषीय परामर्श आवश्यकता छ भने आफ्नो कुण्डली परामर्श गराउन चाहनुहुन्छ भने त्यहाँ रहेको नम्बरबाट हामीलाई सम्झन सक्नुहुनेछ। अब हजुरलाई म विशेष गरेर आजको विषयवस्तुतिर लाग्नेछु। आजको विषयवस्तु रहेको छ हजुरको सम्बन्धमा आउने व्यक्तिहरू या चाहिँ हजुरको कोही व्यक्तिसँग पार्टनरसिपमा काम गरिरहनु भएको छ होइन, या चाहिँ विवाह गरेर आउने व्यक्ति जो हुनुहुन्छ या पतिको नाम होस् या चाहिँ पत्नीको नाम होस् होइन, या चाहिँ हजुरको प्रेम सम्बन्धमा हजुरको जीवनमा चाहिँ प्रेम सम्बन्ध एउटैसँग हुँदैन भनेको हजुरसँग चाहिँ क्लोज हुने व्यक्तिहरू चाहिँ कुन कुन अक्षरहरूका व्यक्तिहरू चाहिँ हजुरसँग बढी क्लोज होला नि त भन्ने कुरा चाहिँ बुझिन्छ यस भिडियोबाट। र विशेष गरेर सम्बन्धको कुरा आउँछ, प्रेम सम्बन्ध र वैवाहिक सम्बन्धमा रहने व्यक्तिको पहिलो अक्षर या चाहिँ त्यो अक्षर बोलाउने नाम पनि हुनसक्छ या चाहिँ हजुरको चिनाको नाम पनि हुनसक्छ होइन। जस्तो हजुरको चिनाको नाम त सबैजना थाहा हुँदैन र त्यसैले गर्दा पनि हजुरको चाहिँ चिनाको नाम पनि हुनसक्छ होइन। हजुरको पर्छ कि पर्दैन त भन्ने कुरा चाहिँ हजुरले यस भिडियोमा गएर कमेन्ट गर्नुहोला। हजुरलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिन नबिर्सनुहोला। यदि हजुरको यी अक्षरबाट पर्छन् भने चाहिँ जस्तै यहाँ मैले जसको बताउने छु होइन, जुन जुन अक्षर बताउने छु यी अक्षरमा पर्छन् भने हजुरको सम्बन्ध सही तरिकाले चल्न सक्छ। यदि हजुर कुण्डलीमा जन्म कुण्डलीमा सम्बन्धको भाव राम्रो छ भने है। यदि छैन भने त फेरि यदि नामले मात्र हुँदैन, हजुरको जन्म कुण्डली पनि हेर्नुपर्ने आवश्यकता हुन्छ। यदि सम्भावना बढी मात्रामा के हुन्छ भने यी अक्षरबाट आउने सम्भावना बढी देखिएको छ, शास्त्रमा पनि बताइएको छ होइन। यी अक्षरबाट आउने व्यक्तिहरू चाहिँ अर्थात् मेष राशि हुने व्यक्तिहरूको लागि यी अक्षरबाट सम्बन्धमा जोडिन आउँछन् भनेर चाहिँ शास्त्रमा पनि बताइएको छ। अब के के हुन् त ती अक्षरहरू मेष राशि होइन। अब मेष राशि हुने व्यक्तिहरूको त सबलाई थाहा होला कुन कुन अक्षरबाट आउने जातक चाहिँ मेष राशि हुन्छन् होइन। अब मेष राशिमा 9वटा अक्षर हुन्छन्। 9वटा अक्षर हुनेहरूको लागि यो विशेष गरेर प्रेम सम्बन्धमा आउने वैवाहिक जीवनमा आउने अक्षरहरू भनेका चाहिँ हजुरको जस्तो अ, आ, इ, उ, ए, ओ होइन, यी अक्षरबाट चाहिँ हजुरको प्रेम सम्बन्धमा वैवाहिक सम्बन्धमा आउने एउटा यो देखाएको छ। र अर्को नाम अर्को लाइन भनेको चाहिँ हजुरको चाहिँ जस्तो च, छ, ज, झ, ञ पनि देखाइएको छ। भनेको अ, आ, इ देखि लिएर होइन, अ, आ, इ, उ, ए, ओ यो भयो। त्यसपछि गएर हजुरको च, छ, ज, झ, ञ यी अक्षरबाट बढी आउने सम्भावना हुन्छ। मेष राशि हुने जातकहरूको लागि यी अक्षरबाट बढी सम्भावना आउँछ। र त्यसरी नै हजुरको ल र चबाट पनि हजुरको सम्बन्धमा कोही व्यक्तिहरू चाहिँ आउने गर्दछन्। ल त्यसपछि गएर च, यी हजुरको चाहिँ जस्तै विवाह भइसकेको छ भने हजुरले आफै चेक गर्न सक्नुहुन्छ। यदि हजुरको जीवनमा कोही व्यक्ति आउनुभएको छ प्रेम सम्बन्धमा हुनुहुन्छ भने उहाँको पनि चेक गर्न सक्नुहुन्छ हजुरको पर्न गएको छ कि छैन भनेर चाहिँ। जस्तै यदि यी अक्षर जस्तो हजुरको चाहिँ 5 5 10 11 12 12वटा अक्षर रहेका छन्। 12वटा अक्षर मेष राशि हुनेहरूको लागि चाहिँ यी 12वटा अक्षर मध्ये कुनै एउटा अक्षर चाहिँ हजुरको जीवनमा चाहिँ टच हुन जान्छ या चाहिँ त्यो सम्बन्ध प्रेम सम्बन्धको कुरा गर्नुहुन्छ भने छुटेको पनि हुनसक्छ होइन। यी अक्षरबाट आएर हजुरको टुटेको पनि हुनसक्छ। टुट्ने जोडिने त्यो त हजुर कुण्डलीमा हुन्छ, तर चाहिँ यस्ता अक्षरका व्यक्तिहरू चाहिँ हजुरको जीवनमा चाहिँ कतै न कतैबाट चाहिँ आइरहेका हुन्छन् सम्बन्धमा भनेर चाहिँ देखिएको छ। यदि हजुरको दाम्पत्य जीवनमा त्यस्तो गरे यी अक्षरबाट नाम हुनुहुन्न भने चाहिँ हजुरको कतै हजुरको प्रेम सम्बन्धमा कोही व्यक्तिसँग हजुरको विवाह नगर्नुभन्दा अगाडि कोहीसँग टचमा हुनुहुन्थ्यो कि भन्ने कुरा पनि देखिन्छ। हजुरहरूले आफ्नो राशिबाट चेक गर्नुहोस्। यदि हजुरको मेष राशि हो भने हजुरको पर्छ कि पर्दैन चेक गर्नुहोस् र यदि पर्छ भने कमेन्ट बक्समा गएर चाहिँ मेरो पर्यो भनेर चाहिँ लेख्न नबिर्सनुहोला। र यदि हजुरहरूले आफ्नो परामर्श गराउन चाहनुहुन्छ, चिना कुण्डली हेर्न चाहनुहुन्छ भने त्यहाँ रहेको नम्बरबाट हामीलाई सम्झन सक्नुहुनेछ। हजुरहरूलाई कस्तो लाग्यो आफ्ना प्रतिक्रियाहरू दिन नबिर्सनुहोला। जय श्री कृष्ण, जय श्री राधे।